लामो समय बिते पनि स्थानीय तहमा कामले गति लिन यति बेला सकेको छैन। कर्मचारी र जनप्रतिनिधिहरू अलमलमा परेका छन्। यस्तो अवस्थाबाट छुटकारा पाउन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहले गर्न नसक्ने कामको सूचीकृत गरी केन्द्रले हेर्ने गरी संयन्त्र निर्माण गर्नुपर्नेमा जोड दिएको छ। संयन्त्र निर्माण गर्न नसके विकासको विकेन्द्रीकरण र संघीयता नै धरापमा पर्न सक्नेतर्फ पनि सचेत गराइएको छ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले समग्र पूर्वाधार विकासको खाका पहिला तयार हुनुपर्नेमा जोड दिएको हो। स्थानीय तहमा गएको अधिकार तथा वित्तीय स्रोतको हस्तान्तरणले मात्रै सही अर्थमा विकासको केन्द्रीकरण हुन नसक्ने बताउँदै केन्द्रले पनि दायित्व वहन गर्ने गरी संयन्त्र बनाउनु पर्नेमा जोड दिएको छ। आइतबार मन्त्रालयमा भएको प्रथम चौमासिक समीक्षा बैठकमा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले वित्तीय स्रोतको हस्तान्तरणसँगै स्थानीय तहले गर्न नसक्ने काम केन्द्रले गर्ने गरी संयन्त्र हुनुपर्नेमा जोड दिए।
स्थानीय तहमा जाने वित्तीय स्रोतको हस्तान्तरण सँगसँगै उसले गर्न नसक्ने प्रकृतिको काम केन्द्रीय सरकारले कुन कुन गरिदिने हो र त्यो गर्नको निम्ति हामीलाई एउटा प्राविधिक क्षमतायुक्त, प्राविधिक शक्तियुक्त कुन संरचना जरुरी छ, त्यसले केन्द्रमा के गर्छ, प्रदेशमा के गर्छ र प्रत्येक स्थानीय तहमा त प्राविधिक शाखा हुन्छन् नै, तर त्योभन्दा बढी एउटा स्थानीय तहभन्दा ठुलो क्षेत्र ओगट्ने विषयवस्तुलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयलाई हामीले छिटै निर्णयमा पुर्याएनौँ भने यसले फेरि भोलि एउटा अहिले प्रारम्भ भएको एउटाको विकासको गति पनि अवरुद्ध हुने खतरा पनि सँगसँगै छ।
सचिव थपलियाले नयाँ संरचना अनुसार बनेको स्थानीय तहलाई काम दिए पनि सो अनुसारको संरचना हस्तान्तरण गर्न नसकेकाले जनतालाई दिइने सेवा अन्यलमा रहेको बताए। पुराना संरचना अझै रहेकाले संघीय संरचनाले सही ढङ्गले काम गर्न नसकेको उनको भनाइ छ। सचिव थपलियाले नगर विकास समिति लगायत संघीय संरचनामा अनावश्यक रहेका जिल्ला स्तरीय संरचना 15 दिनभित्र खारेज गर्न निर्देशन दिएको पनि जानकारी दिए।
हामीले एकजना प्रतिनिधि यहाँबाट दिने 7 दिनभित्रमा त्यो घोषणा गर्ने गरी तयारी भएको छ। भनिसकेपछि अब अलिकति प्रारम्भ भएछ नि, हामी एक हप्ता 10 दिन 15 दिनभित्रमा अब जिल्ला स्तरीय संरचना मात्रै भएका केन्द्रीय स्तरका कार्यालयहरू जो भोलि सङ्घीय संरचनामा जिल्लामा चाहिँदैन, प्रदेशको पनि जिल्लामा संरचना हुँदैन भने त्यस्ता कार्यालयहरू खारेजै गर्नुपर्छ भन्ने पक्षमा छ। कृषि अफिस पनि रहने अनि कृषिको काम गाउँपालिकाले गरेन पनि भनिरहने हुन्छ र भने शिक्षाको काम नगरपालिकामा दिने अनि शिक्षा हेर्ने जिसिए बसेको पछि के हेर्ने, कसले के हेर्ने? हामीले के गर्यौँ भने काम चाहिँ दियौँ, तदनुसारका संरचनाहरूको हस्तान्तरण र खारेजीको प्रक्रिया अगाडि बढाउन सकेनौँ। यसलाई पनि हामीले अलिकति राम्रो ढङ्गले हेर्नुपर्ने अवस्था छ।
अधिकारको प्रयोग र वित्तीय व्यवस्थापनसँगै स्थानीय तहमा कर्मचारी व्यवस्थापन तथा क्षमता विकासमा पनि समस्या रहेकाले क्षमता विकासका लागि छुट्टै जिम्मेवार निकाय गठन गर्नुपर्नेमा उनको जोड छ। कर्मचारीको क्षमता विकासका लागि एउटा स्वतन्त्र राष्ट्रिय निकाय नबन्ने हो भने स्थानीय तहमा गरिने काम कारबाहीमा दात्री निकाय हाबी हुने खतरा रहेको सचिव थपलियाको दावी छ। प्युठान जिल्लामा मात्रै यस आर्थिक वर्षमा 27वटा हेभी इक्विपमेन्ट खरिद भएको उल्लेख गर्दै सचिव थपलियाले पूर्वाधारमा मात्रै केन्द्रित हुँदा अन्य विषयगत विकास प्रभावित भई समुन्नत विकास ओझेलमा पर्ने बताए। स्थानीय तहमा कार्यरत कर्मचारीबाट स्थानीय जनप्रतिनिधिको सुविधाका लागि खरिद गरिने यातायातका साधन लगायत विषयका जिज्ञासा बढी आउने गरेको भन्दै थपलियाले सुविधाको विषयलाई व्यवस्थित गर्न नसके भविष्यमा ठूलो चुनौती आउन सक्नेतर्फ औल्याए।
सवारी साधन लगायत अलिकति सुविधाको विषय अत्यन्त पेचिलो बनेर आएको छ। प्रत्येक दिन मलाई सम्पर्क गर्नुहुने कार्यकारी अधिकृत र लेखा अधिकृतहरूले यस्तो खाले चेक काट भनेर भनिएको छ, काटौँ कि नकाटौँ, यस्तो खाले डिसिजन लेख भनिएको छ, लेखौँ कि भागौँ भन्ने जब फोन आउन थाल्छ, यो एउटा व्यवस्थापनको निम्ति ठुलो चुनौती हुन्छ।
गठन भएको निकै लामो समय भए पनि स्थानीय तहमा कामले गति लिन सकेको छैन। गत आर्थिक वर्षको यही अवधिमा 20% पुँजीगत खर्च भएको थियो भने यस वर्ष 15.2% मात्रै खर्च भएको छ। नयाँ संरचनामा कर्मचारीहरूको अलमल र कानुनको अभावमा कामले गति लिन नसकेको कर्मचारी तथा प्रतिनिधिहरूको गुनासो रहँदै आएको छ।
सङ्घीय र विकेन्द्रीकरण लक्ष्य सही रूपमा प्रयोग गर्न सकेमा विकासले गति लिन कुनै समय लाग्दैन। तसर्थ सम्बन्धित निकायले यसबारे गम्भीर हुनु जरुरी छ। ABC reporter Vaid Bahadur Gurung, Kathmandu.